हेलो नमस्ते शिवानी। अनि बिहान बिहान भ्लग स्टार्ट गर्दैछु, नयाँ साल नयाँ दिन। अनि तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई भ्लगमा। र उहाँ हेरिसक्नुहुन्छ पापा छोरा जिस्किँदैछ। अनि म चाहिँ मम्मीकोमै छु। पापा छोरा जिस्किनु हुँदैछ। लु पक्रिनु एकछिन, म उठ्छु, भित्र जान्छु। अब के बोजूले के गर्नु हुँदैछ तपाईँहरूलाई देखाउन जाँदैछु।
ठोकिन्छ माथि, झन्डै ठोक्यो पाइपमा।
ओ सरी Sorry sorry sorry.
पाइपमा यहाँ उचाल्ने होइन।
ओके बस, ओके बस, लु हट्नु।
कतिवटा छ फ्रेम?
आज चाहिँ फ्रेम टाङ्ने, अस्ति फ्रेम निकाल्नु भएको थियो नि त, अनि बाबाको मात्रै छ, अनि दादाको बाजेको बोजूको सबको छ कि, अनि आज टाङ्ने अरे। दाजु बडीले बिस्तारा मिलाउनु हुँदैछ, बाबुलाई मच्छर लाग्छ भनेर जस्तो गरेको। अनि बोजूले यता के बनाउनु हुँदैछ बोजू? मेरो मम्मीले आएकोबाट खाना खिलाएको खिलाएको छ बिचरा बनाएर। यहाँ तपाईँको यो चाहिँ हो बन्दा अनि आलु, मम्मीको फेभरेट, एकदमै सिम्पल बनाउनुहुन्छ मम्मीले। नास्ताको लागि, खानाको लागि मम्मी?
खानाको लागि नास्ता हलुवा बनाउँछु है।
हजुर।
हलुवा बनाउँछु।
बोजू अब हामी जान्छु, के गर्छ?
कहाँ जान्छ अब?
अहिले होइन हौ, अब जान्छु नि एक दुई दिन बाद।
4 तारिक।
त दार्जिलिङ गएपछि के गर्छ?
फेरि आउँछु म नि दुगुर्दै। त्यो हाँसेको नि त्यो घुम्दै घुम्दै आउला, घुम्दै घुम्दै आउला।
मम्मी फ्रेम टाङ्दिन्छु भन्दैछ उसले, कता कता फ्रेम।
टाङ्दिन्छ ए
अनि अब चाहिँ तपाईँले के के हुन्छ हेरिसक्नुहुन्छ। यो झऱ्यो तल, ए मेरो बाबा तल झऱ्यो।
भाइले कपडा पकाइछ तेरो।
यता अब चाहिँ फ्रेम लगाउने अरे उसको बाबाले। अब बोजू
सिँढी लिएर आउनुपर्छ उताबाट।
सिँढी बाबा यता बस न।
हुन्छ बिना सिँढीको
यता बस न। ऊ चाहिँ मेरो छोरा श्रीहान। है भाइ, हेलो एभ्रिवान भन्दै न। तपाईँलाई एकछिनपछि फेरि भेट्छु, तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई, मेरो मम्मीको ब्लग भनिदेऊ। कता कता लगाउने हो?
यहाँ के सानो काँटी टाङ्नुपर्छ के, यहाँ नि सानो काँटी मालाको सेपको लागि।
मालाको लागि, हजुर हजुर देऊ। बाजे हाम्रो विष्णु भक्त राई, हाम्रो बाजेको भाइ देखाउनु त यता। अनि यता हाम्रो बाजे बोजू, हाम्रो बाबा सानोमै हुँदा, बाबा र काका सानोमै हुँदा खस्नु भएको। अनि त्यो चाहिँ के हो बाबा?
बाजे बोजूको
अहिले मार खान्छ नि। यो चाहिँ बालाजी भगवान्, बालाजी सुभद्रा बलभद्र भगवान्। अन्त त्यो चाहिँ यो नि भगवान्को शङ्कर भगवान् होला, शिव पार्वती माता रानी। लिन राख्दिनु माथि। अनि यता चाहिँ हाम्रो बोजू चाहिँ दार्जिलिङकै हो, बाजे बोजू। अनि बाजे चाहिँ तपाईँको के भन्छ अरे त्यसलाई, सिआइडीमा हुनुहुन्थ्यो बाजे, सिभिक होइन हौ सिआइडी। अनि यता बाजे चाहिँ वायरलेस पुलिस, वायरलेस पुलिसको सबै पुलिस।
यस्तो रहेछ त, यसको छैन रहेछ त।
मैले यो फ्रेम बनाएको होला पहिला आफ्नो पैसाले। यो त होइन, यो फ्रेम मैले बनाएको थिएँ। दिएको।
बाबाको बिचमा उयसको भोकाले बन्द गर्दैन नि, छेकिदिने हो, छेकिदिनु हो। माथि बरु बराबर होस् अनि कि निचे बराबर? पेन्सिल दिने?
मुनि गरिदिउँ बराबर, माथि गरिदिउँ।
मुनि बराबर गर्ने, माथि बराबर गरिदिनु है, माथि बराबर गरिदिनु।
एउटा काँटी दिनु मलाई।
पेन्सिल मोटो कि ठुलो कि सानो?
मोटो दिनु।
यस्तो होला, हेर्नु त, यस्तो चाहियो। पेन्सिल पनि थियो नि सजो बढीको। पेन्सिल दिने।
मलाई नपक्र, खालि पेन्सिल पक्र।
हुन्छ बुढा।
पेन्सिल यहाँ चाहिँ सजो बढीको चाहियो।
अब चाहिँ यो लगाइसकेर तपाईँलाई फेरि पनि देखाउँछु। हस्बेन्डले नापिसक्नुभयो। मात्र ये लिनु मात्र। अब चाहिँ सबै गरिसकेर देखाउँछु तपाईँहरूलाई। आजको चाहिँ यस्तो छ काम। फाइनली बाबु सुतिरहेको छ, हेरिसक्नुहुन्छ। अघिदेखि सुत्नु त खोज्दै थियो कि, तर बिचरा सुत्नु पाएको थिएन राम्रोसित।
अनि अहिले चाहिँ फाइनली सुतिसकेछ। अनि मच्छरदानी नि यता राखेको छु, अब यो खोलिदिन्छु। मच्छर पनि आउँछ नि त यता दिनमा, त्यही भएर। अनि अब चाहिँ तपाईँहरूलाई देखाउन जाँदैछु, के भन्छ अरे, यता फोटो लगाइसक्नुभयो हस्बेन्डले सबै। एउटामा मात्रै माला लगाउनु भएको छ, अरू अटेन छ, अरू चाहिँ मैला छ सायद, त्यही भएर। अनि हेर्न सक्नुहुन्छ, लगाइसक्नुभयो फोटो। माथिको चाहिँ इग्नोर गरिदिनुहोस् होला। यसरी लगाइसकेछ। अनि अहिले चाहिँ बेलुका भइसकेको छ। अनि मैले चाहिँ पकौडी लिएर आएको छु बनाएर, मम्मीले खानु हुँदैछ। अनि अघि पनि खायो। अनि यता चाहिँ भाइ हो, सिवेश हो, दादाको छोरा, हेर्दै यता। अनि के भन्छ अरे, मम्मी हाँसिदेऊ। मेरो मम्मी एकदम हाँसेको राम्रो लाग्छ। मम्मी चाहिँ अघि लुकी लुकी रुँदै थियो, अचानक गएको त बिचरा रुइरहेको रहेछ है। दादाको याद आयो। हामी गएपछि रुन्छ। अघि मम्मी रुएर मलाई नि रुवाइँदै थियो है मम्मी है। अब पकौडी खाऊ। अन्त अब चाहिँ हामी पकौडी खान्छु। अनि आजको ब्लगमा चाहिँ यति नै, किनभने चाहिँ अब यस्तो गर्नु पर्यो। अघि चाहिँ मम्मी लुकी लुकी रुइरहेको रहेछ कि, अन्त हामीलाई नै रुवाइदियो बिचरा। अनि के भन्नु छ?
नहीं।
केही नै भन्नु छैन अरे। अनि अहिले चाहिँ मम्मीले पकौडी खानु हुँदैछ। अनि आजको ब्लगमा चाहिँ यति नै। अनि अहिले चाहिँ बेलुका भइसक्यो। सधैँतिर बोल्नु दिने, जहिले नै यसरी डिस्टर्ब दिन्छ। र आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर, र मेरो ब्लग हेरेर माया गरिदिनुहोस् होला। धेरै धेरै धन्यवाद मेरो ब्लग हेरिदिनुको लागि। आलङ्गे, बाई बाई।